10औँ वार्षिक ड्रुक्पा परिषदको उद्घाटन समारोहका अवसरमा यस सुन्दर र आध्यात्मिक प्रेरणादायी ड्रुक अमिताभ माउन्टेन ननरीमा यहाँहरू सबैसामु उपस्थित भई आफ्ना धारणा राख्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। काठमाडौंजस्तो सांस्कृतिक सम्पदाले सम्पन्न सहरमा यस महत्त्वपूर्ण परिषदको आयोजना हुनु हामी सबैका लागि गौरवको विषय हो। भगवान गौतम बुद्धको जन्मस्थल पवित्र भूमि नेपाल र संसारमा चिनिने माउन्ट एभरेस्टको देश नेपालमा विदेशी पाहुनाहरूलाई स्वागत गर्न पाउँदा हामी नेपालीलाई निकै खुसी लागेको छ। हाम्रा विदेशी पाहुनाहरूलाई म नेपालमा हार्दिक स्वागत गर्दै यहाँको बसाइ समृद्ध अनुभव, आध्यात्मिक प्रगति र स्मरणीय क्षणहरूले भरिउन् भन्ने कामना पनि गर्दछु। ड्रुक्पा परम्पराले विश्वभरि शान्ति, सहिष्णुता र दयाभावको सन्देश फैलाउँदै आएको छ। यो परम्पराले आफ्नो धार्मिक शिक्षाबाट मात्र नभई पर्यावरणीय संरक्षण, सामाजिक सेवाभाव र मानव कल्याणको भावना संसारभरि फैलाउन विशेष भूमिका खेलेको छ। आजको यो सभाले ड्रुक्पा समुदाय र यससँग सम्बद्ध सम्पूर्ण अनुयायीहरूको लागि आगामी कार्यक्रमका साथै मार्गदर्शन गर्नेछ भन्ने मलाई विश्वास छ। यो सभाले केवल धार्मिक शिक्षा र अभ्यासलाई प्रोत्साहित गर्ने होइन, यसले आधुनिक समाजका चुनौतीहरूसँग जुझ्न सक्ने व्यावहारिक समाधानका उपाय पनि प्रस्तुत गर्नेछ। विशेष गरी जलवायु परिवर्तन र वातावरणीय सङ्कटको यो चुनौतीपूर्ण समयमा ड्रुक्पा परम्पराले देखाएको हरित अभियान र प्राकृतिक स्रोतहरूको दिगो उपयोग सम्बन्धी योगदान अत्यन्त प्रशंसनीय छ। यी प्रयासहरूले विश्वभरि सकारात्मक प्रभाव पारेका छन्। नेपाल जस्तो हिमाली देशका लागि पनि यस्ता अभियानहरू विशेष महत्त्वका छन्। धार्मिक सहिष्णुता, आन्तरिक शान्ति र मानवताका लागि समर्पित जीवन जिउने प्रेरणाका लागि ड्रुक्पा परम्पराको योगदान विशेष रहेको मैले बुझेको छु। कुङफु ननहरूको प्रयासद्वारा लैङ्गिक समानताको प्रवर्धन, पदयात्रा र साइकल यात्रा मार्फत वातावरणीय अनुकूल र दिगो जीवनशैलीप्रति सचेतना जगाउने सरसफाइ अभियान आयोजना गर्ने, विशेष गरी नेपालमा विनाशकारी भूकम्पको समयमा राहत वितरण गर्ने र सबै संवेदनशील प्राणीहरूको हितका लागि धेरैजसो गतिविधिहरू सञ्चालन गर्ने लगायतका कार्यहरूमा यहाँको सक्रिय सहभागिता निकै प्रशंसनीय रहेको छ। 10औँ वर्षमा प्रवेश गरेको वार्षिक ड्रुक्पा परिषद ड्रुक्पा परम्पराको समृद्ध विरासत र यसको विश्वव्यापी प्रभावको उत्सव हो। परम आदरणीय ग्यालवाङ ड्रुक्पा रिनपोछेको बुद्धिमानी र दूरदर्शी मार्गदर्शनमा यो परिषदले आफ्नो पृष्ठभूमिका मानिसलाई एकसाथ ल्याउने, सम्बन्ध गाँस्ने र प्रेरणा लिने मञ्च बनेको छ। यो प्रेम, करुणा र ज्ञानका सादा मूल्यहरूको उत्सव मनाउने समय बनेको छ। पछिल्ला केही वर्ष विश्वव्यापी कोभिड-19 महामारीका कारण चुनौतीपूर्ण रहेका थिए, जसले हाम्रो भेटघाट र एक आपसमा जोडिन सक्ने क्षमता सीमित गरेको थियो। तर यस वर्षको परिषद हाम्रो सामूहिक भावना र करुणामय तथा अन्तर्निर्भर संसार निर्माणप्रतिको प्रतिबद्धताको पुनर्जागरणको प्रतीक बनेको छ। यस ऐतिहासिक अवसरमा म परिषदका दौरान आयोजना गरिएका सबै प्रभावकारी कार्यक्रमहरूको सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। ड्रुक्पा परम्पराको महान उद्देश्यलाई अगाडि बढाउन यी कार्यक्रमहरूले सबै सहभागीलाई प्रेरित र सशक्त बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।